खेल, खेलाडी र खेल प्रेमीका लागि रेडियो कार्यक्रम खेल संसार। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक मंगलबार राति 9 बजेको समाचारपछि कार्यक्रम खेल संसार।
नमस्कार। खेल, खेलाडी र खेल प्रेमीका लागि समर्पित कार्यक्रम खेल संसारमा यहाँलाई हार्दिक स्वागत छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट यो कार्यक्रम हरेक मंगलबार राति 9 बजेको समाचारपछि सुन्न सकिन्छ। कार्यक्रम मार्फत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदका बारेमा जानकारी दिने, स्वस्थ जीवनका लागि खेलको महत्व बुझाउने र खेलप्रति चेतना अभिवृद्धि गर्दै खेलप्रेमी श्रोता महानुभावहरूलाई समेट्ने हाम्रो अपेक्षा छ। आशा छ कार्यक्रमलाई तपाईले रचनात्मक सल्लाह सुझाव दिँदै अगाडि बढाउन मद्दत गर्नुहुनेछ। आज कार्यक्रम खेल संसारमा फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान एवं खेलग्राम पूर्वाधार निर्माण विकास समितिका अध्यक्ष सुभाष शाहीसँग कुराकानी गर्दैछौँ। सुदूरपश्चिमको कैलाली स्थित फाप्लामा अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माण गरिने कुरा भएको धेरै भइसकेको छ। सन् 2015 देखि अध्यक्ष शाहीकै नेतृत्वमा फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण अभियान सुरु भएको थियो। यो कैलालीको मात्र नभएर समग्र सुदूरपश्चिमवासीको सपना पनि हो। यो परियोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन EIA प्रक्रिया पूरा भएसँगै निर्माणतर्फको बाटो पनि खुलिसकेको छ। नेपाल सरकारको वन तथा वातावरण मन्त्रालयबाट EIA स्वीकृत प्राप्त भएपछि परियोजना अघि बढ्न कानूनी अवरोध समेत हटेको छ। धनगढीलाई सिटी अफ क्रिकेटको रूपमा चिनाउने लक्ष्य पूरा होला त? अब लागौं कुराकानीतर्फ। हजुर, कार्यक्रम खेल संसारमा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदानको EIA पारित भएपछि अब निर्माण कार्य कति छिटो अघि बढ्न सक्ला? पहिलो काम केबाट सुरु हुन्छ?
हजुर, अब यही 82 असार 27 गते EIA approve भएको हो वन तथा वातावरण मन्त्रालय सङ्घीयबाट। यसको यो फागुन मसान्तसम्म प्रोजेक्ट ब्याङ्कमा हाल्ने टाइम पनि छ, त्यो इन्ट्रीको काम भइरहेको छ प्रोजेक्ट ब्याङ्कको लागि। अनि त्यसपछि चाहिँ अब रुख व्यवस्थापन भन्ने फाइल पनि अगाडि उठाएका छौँ र सरकारसँग आगामी आर्थिक वर्षको लागि बजेट व्यवस्थापनको लागि पनि हामी लबिङ गरिरहेका छौँ। मेन कुरा अब मेन यसको कानुनी कामहरू सकियो भनौँ न, पेपर वर्कहरू अब अगाडि निर्माण गर्नको लागि गर्ने तयारीहरू त्यो फेजमा छौँ अहिले हामी।
धेरै वर्ष अगाडिदेखि नै चर्चा हुँदै आएको परियोजना हो यो। अलिकति यो फाप्ला इन्टरनेसनल क्रिकेट ग्राउन्डकै बारेमा भनिदिनुहोस् न, यो कस्तो ग्राउन्डको परियोजना हो नि?
यो अब धनगढीको आफ्नो एउटा विशिष्ट पहिचान छ क्रिकेटबाट, सिटी अफ क्रिकेट भनेर एउटा आफ्नो पहिचान पनि हामीले बनाउन खोजिरहेछौँ धनगढीको। यहाँ त थुप्रै प्रतियोगिताहरू पनि भए नेपालमा, अक्सन प्रणाली पनि खेलकुदमा यहीँबाट सुरु भएको, सिटी बेस फ्रेन्चाइज भनेर पहिलोपटक सिटी बेस फ्रेन्चाइज पनि यो धनगढी प्रिमियर लिगबाट नै, प्रिमियर लिग डिपिएलबाट नेपालमा सुरुवात भएको हुनाले थुप्रै प्रयोगहरू हामीले गरिरहेका हुन्छौँ र ग्राउन्डको अभाव थियो, त्यसको खोजी पनि गरिरहेका थियौँ। त्यो बोडाडाँडीमा हामीले यो मैदान भेटेपछि यसलाई नै एउटा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको लागि उपयुक्त देखेर अभियान पनि चलाएका थियौँ। सरकारले चाहिँ 79मा चाहिँ यसको जग्गाको निर्णय गरेपछि अब विकास समिति बनाएर अगाडि बढाउने भनेर सरकारले पनि एउटा साथ दिएको अवस्था थियो र त्यही अनुसार गत आर्थिक वर्षमा यसको डिपिआर र इआईको लागि बजेट आएको थियो। त्यही अनुसार चाहिँ टेन्डर अवार्ड भएर डिपिआर पनि सम्पन्न भएर त्यसपछि इआईले थप 6-7 महिना अर्को इआई सम्पन्न गर्नलाई लागेको थियो र त्यो अप्रुभ पनि भइसकेको हुनाले भनौँ न अब अगाडि गर्नु, निर्माण अगाडि गर्नुपर्ने सम्पूर्ण कामहरू सकिसकेका छ। अब एउटा निर्माण गर्ने कामको लागि बजेट व्यवस्थापन गरेर अगाडि बढ्ने त्यो काम रहेको हुनाले अब यसलाई ओभरअल एउटा धनगढीलाई सिटी अफ क्रिकेट बनाउने अभियान अन्तर्गत यो रङ्गशाला चाहिँ एउटा महत्त्वपूर्ण प्रोजेक्टको रूपमा अगाडि बढ्दैछ। मेन काम अब नेपालमा अब यही काम भनौँ न, धेरै जग्गा प्राप्ति जस्तो जटिल काम हामीले सकायौँ र यो प्रोजेक्टको डिपिआर र इआई सम्पन्न हुनु भने आफैमा ठुलो काम हो र सम्पूर्ण अब प्रक्रियाहरू नेपाल सरकारको खरिद कानुन सबैलाई फलो गरेर गएको हुनाले प्लानिङको फेजमा टाइम लागे तापनि निर्माणमा चाहिँ टाइम लाग्दैन। त्यसको लागि अब नेपाल सरकारले, तिनै तहको सरकारले बजेट व्यवस्थापन गरेर अगाडि बढ्ने भनेपछि काम चाँडै अगाडि बढ्छ र सँगसँगै अब यसमा हाम्रो गठन आदेशमा विदेशी सहयोग लिएर पनि बढाउन सकिने व्यवस्था भएको हुनाले त्यो पनि सँगै लबिङ गरिरहेका छौँ। कसरी हुन्छ अब आउने आर्थिक वर्षमा चाहिँ यसको निर्माण काम सुरु गर्ने गरेर हामी अगाडि बढिरहेका छौँ।
हजुर, फाप्ला मैदान अन्तर्राष्ट्रिय स्तरको बनाउनको लागि के कस्ता पूर्वाधार, जस्तो स्टेडियम क्षमताको कुरा हुन्छ, ट्रेनिङ सुविधा, खेल ग्रामको कुरा हुन्छ, के कस्ता पूर्वाधार समावेश गरिँदैछन् नि?
यसलाई एउटा क्रिकेट रङ्गशाला मात्र नभएर अब यो टोटल 40 बिघा जग्गा हो। फुल पोटेन्सियल फुल सदुपयोग हामीले गर्न खोजेका छौँ र यसलाई खेल ग्रामको रूपमा अगाडि बढाउन खोजिरहेका छौँ, स्पोर्ट्स भिलेजको रूपमा। त्यसमा चाहिँ क्रिकेट रङ्गशाला चाहिँ 50,000 क्षमताको नेपालको एउटा अर्को 20-25 वर्षको निडलाई रिक्वायर्ड निड फुलफिल गर्ने हिसाबले त्यसलाई पनि दुई फेजमा बनाउँदैछौँ। पहिलो फेजमा 25,000 दर्शक क्षमताको क्रिकेट रङ्गशाला र दोस्रो फेजमा अर्को 25,000 थप्ने गरेर भोलि अर्को 20-25 वर्ष नेपाललाई दर्शक क्षमतालाई भ्याउने किसिमको त्यो सोचेका छौँ। र सँगसँगै त्यहाँ अन्य खेलकुदका पूर्वाधारहरू पनि football, track and field, indoor गेम्सहरूको लागि मल्टी स्पोर्ट्स हलहरू र सँगसँगै त्यसमा केही कमर्सियल कम्पोनेन्टहरू पनि, कमर्सियल प्रोजेक्टहरू, होटेल, हस्पिटल र मल पनि त्यसलाई किन प्रोजेक्टलाई सस्टेन गर्नको लागि त्यो पनि त्यसमा छुट्याइदिएका हुनाले मास्टर प्लानमा यी सबै प्रोजेक्टहरू समावेश गरिएका छन्, तर यसलाई चाहिँ फेज वाइज हुँदै गर्छन्।
हजुर, यो मैदान तयार भएपछि अब इन्टरनेसनल क्रिकेट काउन्सिलको मापदण्डको पनि कुरा होला। मापदण्ड अनुसार अन्तर्राष्ट्रिय खेल आयोजना गर्न कतिको सम्भावना देख्नुहुन्छ?
हामीले यसलाई सम्पूर्ण आइसिसीको मापदण्ड पुरा गर्ने हिसाबले नै यसको डिजाइन तयार गरेका छौँ। किन त्यो डिपिआर तयार गर्न अगाडि टिओआरमा यी सबै कुराहरू हामीले मेन्सन गरेका थियौँ। र भोलि आइसिसीको मेजर इभेन्टहरू होस्ट गर्ने किसिमको रङ्गशाला र त्यो किसिमको पूर्वाधारहरू हामीले यसमा बनाएका छौँ। र भोलि आइसिसीसँग हामीले बिड गरेर हामीलाई एसिया कपदेखि लिएर विश्वकपका पनि गेमहरू आयोजना गर्ने किसिमको त्यो सम्भावनाहरूलाई हेरेर नै यसको डिजाइन हामीले तयार गरेका छौँ।
हजुर, सुदूरपश्चिम प्रदेशमा क्रिकेटको लोकप्रियता धेरै छ। फाप्ला बनेपछि सुदूरपश्चिम प्रदेशका युवाहरूका लागि कस्तो अवसर सिर्जना हुन सक्ला?
यो चाहिँ अब सिङ्गो सुदूरपश्चिमको लागि नै एउटा गेम चेन्जर प्रोजेक्टको रूपमा हामीले यसलाई अगाडि बढाएका छौँ र ओभरअल देशलाई नै इम्प्याक्ट गर्ने नै भयो। र मेन कुरा चाहिँ यसले चाहिँ अब यहाँ भनौँ न अब त्यो नेपालको अन्तर्राष्ट्रिय गेमहरू हुनसाथ यसले ठुलो इम्प्याक्ट यहाँको टुरिज्म, यहाँको आर्थिक गतिविधि र त्यसले सिर्जना गर्ने प्रत्यक्ष र अप्रत्यक्ष रोजगारीमा पनि ठुलो इम्प्याक्ट पार्ने हुनाले यो प्रोजेक्टलाई एउटा चाहिँ हामीले गेम चेन्जर प्रोजेक्टको रूपमा लिएका छौँ र सुदूरपश्चिमलाई यसले चाहिँ विश्वसँग एउटा कनेक्टिभिटी, विश्वसँग यसले जोड्ने काम पनि गर्छ।
परियोजना अगाडि बढाइरहँदाखेरि सबैभन्दा ठुलो चुनौती के हुँदो रहेछ? बजेट, प्रशासनिक प्रक्रिया कि प्राविधिक कुराहरू?
बजेटको त्यस्तो समस्या भने सरकारले यसलाई प्रायोरिटी नै दिएर राखेको प्रोजेक्ट हो, तर अब मेन भनेको बजेट माग्ने फेज त बल्ल सुरु भयो भनौँ, इआई अप्रुभ भइसकेपछि बल्ल अब यो महिना प्रोजेक्ट ब्याङ्कमा हाल्ने टाइम छ। त्यसपछि सरकार अब इलेक्टेड सरकारले यसलाई अब बजेटमा प्राथमिकता राखेर अगाडि बढाउने भने अब बल्ल बजेट माग्ने फेज त बल्ल आयो, तर त्योभन्दा अगाडिका गर्ने कामहरूमा अब नेपाल सरकारको एउटा खरिद कानुन छ, त्यसलाई फलो गर्नु नै पर्ने हुन्छ होइन। त्यो अब त्यसका प्रक्रिया, तर त्यो हिसाबले चाहिँ चुनौती छैन। अब खरिद कानुन आफैमा एउटा अलि लेन्थी प्रोसेस भएको हुनाले त्यसमा चाहिँ अलिक टाइम चाहिँ लाग्छ नेपालमा काम गर्दाखेरि।
हजुर, परियोजना ठुलो छ, यसको महत्वाकांक्षा पनि ठुलो छ, के सो अनुसारले बजेट पाउन सकिएला, के लाग्छ यहाँलाई?
अब पाउनुपर्ने हो, किन भनेपछि अब यसका सबै तयारीहरू सकिसकेको हुनाले अब र एउटा यो चाँडो देखाउन सकिने प्रोजेक्ट भनौँ न, डिपिआर इआइए कम्प्लिट भएर बसेको हुनाले चाँडो एउटा काम देखाउन सकिने सरकारको लागि पनि यो प्रोजेक्ट भएको हुनाले सरकारले चाहिँ अब इलेक्टेड सरकारले चाहिँ यसलाई प्रायोरिटीमा राख्नुपर्ने हो। किनभने क्रिकेटको जो एउटा नेपालको एउटा जो सम्भावना देखिएको छ होइन, आज नेपालीहरू करोडौँ खर्च गरेर विदेशमा गएर नेपालको गेम हेरिरहेको छन् होइन। भोलिको दिनमा सानो लगानीमा हामीले पूर्वाधार तयार गर्ने हो भनौँ न, अरबौँ खरबौँको एउटा इम्प्याक्ट क्रिएट गर्न सकिन्छ र जेनेरेसनको लागि होइन। त्यसले गर्दा चाहिँ सरकारले यसलाई प्रायोरिटी दिन्छ जस्तो लाग्छ मलाई र सरकारले यसको महत्त्व बुझेको छ जस्तो पनि लाग्छ।
सरकारले, प्रदेश सरकारले र स्थानीय तहले यो परियोजनामा सहयोग गरिरहेकै पाउनुहुन्छ त्यसो भए?
त्यो हाम्रो कुरा भएको छ। अब सहयोग माग्ने बेला त बल्ल भयो, अब बजेट माग्ने बेला बल्ल हो, किनभने चाहिँ योभन्दा अगाडि मागेर काम पनि थिएन होइन। अब मागी हामीले कुरा गरिरहेका छौँ, सबैजना पोजिटिभ हुनुहुन्छ, स्थानीय प्रदेश सरकार, केन्द्रीय सरकार पनि होइन। र सँगसँगै यसमा हामीले गठन आदेशमा विदेशी सरकारको सहायता लिने भन्ने एउटा बाटो पनि खोलेको हुनाले त्यो पनि हामीले एक्सर्साइज गरेको हुनाले त्यहाँबाट पनि हामीले पोजिटिभ रेस्पोन्स पाएको हुनाले सबैतिर सबै हुने प्रयासहरू हामीले इभन यहाँ निजी सेक्टरहरूसँग पनि गरिरहेको हुनाले चाहिँ अब सबैलाई एकजुट भएर यसमा लाग्यो भने यो ठुलो कुरो पनि होइन सरकारको लागि। फाप्लाको विकास समिति गठन भएपछि पनि लगभग 5 चौथी सरकार चेन्ज भएको हो र यो छैटौँ सरकार आइरहेको छ अहिले भनौँ न। यो बिचमा सबै पालामा केही न केही कामहरू अगाडि बढे, तर अब सरकार परिवर्तन भइराख्दाखेरि अलिकति प्रोजेक्टलाई ढिलो त भएको छ होइन। त्यो त अब स्वाभाविकै हो, किनभने अब हाम्रो यो यति छोटो समयमा यति धेरै सरकार चेन्ज हुँदाखेरि सुरुदेखि नयाँ सरकारलाई सुरुबाट बुझाउनु पर्ने केही त्यसको महत्त्वहरू, त्यो कुरा सधैँ च्यालेन्जेसहरू, तर त्यति बावजुद पनि सबैले केही न केही रूपमा यसलाई अगाडि बढाएको हुनाले आज हामी यहाँसम्म पुगेका छौँ होइन। त्यसले गर्दा चाहिँ अब आउने सरकारले, अब मुख्य भूमिका त अब आउने सरकारको हुने हुनाले, किन इम्प्लिमेन्टेसनको फेजमा, निर्माणको फेज अब आउने सरकारको हातमा पर्ने हुनाले अब आउने सरकारले खेल्ने भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ। तर यति हुँदाहुँदै पनि यो प्रोजेक्ट यहाँसम्म पुग्नलाई हामीले एउटा उपलब्धिको रूपमा लिएका छौँ होइन। किनभने अब यो टाइम लिने फेज पनि हो यहाँसम्म पुर्याउन। अब नेपालमा प्रोजेक्टलाई भनौँ न यत्रो जग्गा प्राप्ति गरेर 40 बिघा जग्गा त्यसको डिपिआर सम्पन्न गरेर इआई अप्रुभ गराउनु भनेको नि एक ठुलो एचिभमेन्ट हो। निर्माण भनेको टेक्निकल कुरा हो। त्यति अब बजेट व्यवस्थापन गरेर यसले टेन्डर निकाल्यो भने यसले आफ्नो गति समातिहाल्छ। त्यसले गर्दा चाहिँ हामी चाहिँ होपफुल हुनुपर्छ।
अब यो नीति रणनीतिहरू पनि केही लिएको होला, निर्माण प्रक्रिया पारदर्शी होस्, समयमै सम्पन्न होस् भनेर समितिले त्यस्ता व्यवस्थापन रणनीतिहरू पनि छन्?
हजुर, अब यसलाई चाहिँ अब फेज वाइज हामीले कामहरू गर्ने भनेर यसलाई छुट्याएका छौँ। मेन त त्यो नीति हो। अब मेन त अब अहिलेको हामीले गर्नुपर्ने प्रायोरिटीका कामहरू भनेको नै यो बजेट व्यवस्थापनको कामहरूलाई लागिरहेका छौँ। त्यसो बजेट जति व्यवस्थापन हुन्छ त्यही अनुसार कामलाई अगाडि बढाउने भनेर नै हामीले एउटा किसिमको नीति बनाएको छौँ। अब त्यो प्रोजेक्टलाई चाहिँ अब फेज वाइज हामीले छुट्याएको छौँ। पहिलो फेजमा चाहिँ हामीले क्रिकेट रङ्गशालाको 25,000 दर्शक क्षमताको त्यो फेज चाहिँ पहिला फेजमा बनाउने भनेर नै हामीले त्यो किसिमको नीति लिएका छौँ।
भविष्यमा यो फाप्ला इन्टरनेसनल क्रिकेट ग्राउन्डमा राष्ट्रिय लिग, त्यस्तै ठुला प्रतियोगिताहरू जस्तो एनपिएलकै कुरा गरौँ, त्यस्तो आयोजना गर्ने पनि योजना छ?
एकदमै। अब हामीले एनपिएल मात्रै सोचेको छैनौँ होइन। अब धनगढीले त बिपिएल जस्तो प्रतियोगिता गरिसकेको ठाउँ हो होइन। अब एनपिएल त स्वाभाविक रूपमा हुने नै भयो। हाम्रो मुख्य उद्देश्य फाप्ला निर्माण गर्नु, जुन किसिमको फाप्ला अन्तर्राष्ट्रिय रङ्गशाला हामीले बनाउन खोजेका छौँ त्यसको उद्देश्य भनेको नै अब भोलि एसिया कप र आइसिसीको मेजर इभेन्ट विश्वकप आयोजना गर्ने भन्ने नै हामीले लक्ष्य लिएर यसलाई अगाडि बढाएका छौँ। र यसको थ्रु सिङ्गो सुदूरपश्चिमलाई, नेपाललाई चाहिँ विश्व भनौँ न एउटा ग्लोबल म्यापमा पुर्याउने भन्ने नै हाम्रो लक्ष्य हो। त्यो अनुसारले नै हामीले यसको प्लानिङहरू गरिरहेका छौँ।
क्रिकेटकै एउटा सपनाको मैदान बनाउने नेतृत्व गरिरहनु भएको छ। अनि अर्को अब सुदूरपश्चिममै क्रिकेटका एकदम उदयमान प्रतिभावान खेलाडीहरू पनि अगाडि आइरहनु भएको छ, नेतृत्व गरिरहनु भएको छ राष्ट्रलाई। पछिल्लो समयको यो आइसिसी T20 क्रिकेटमा सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधित्व गर्ने खेलाडीहरूलाई कसरी सम्झिनुहुन्छ?
एकदमै अब एउटा हाम्रो चार चारजना सुदूरपश्चिमबाट खेलाडीहरू विश्वकपमा खेलेका थिए, दिपेन्द्र ऐरी, हाम्रो सन्दीप जोरा, लोकेश बम र शेर मल्ल। अब शेर मल्ल र लोकेश बम त प्रत्यक्ष हाम्रो धनगढीसँग र हाम्रो क्रिकेट एकाडेमीसँग सम्बन्ध राख्ने हुनाले पनि एउटा त्यो हाम्रो लागि एउटा गर्वको कुरो थियो होइन। त्यसले गर्दा खुसी लागेको छ। अब धेरै अब फेरि एज लेभलमा, महिला क्रिकेटमा सम्पूर्णमा एउटा सुदूरपश्चिमको राम्रो उपस्थिति छ र भविष्यमा अझै राम्रो खेलाडीहरू हामीले ग्रासरुटमा उत्पादन गर्नको लागि पनि अभियान सुरु गरेका छौँ। र ग्रासरुटमा थुप्रै स्कुलहरूमा अहिले हामीले धनगढी ग्रासरुट क्रिकेट विकास कार्यक्रम सञ्चालन गरेका छौँ र एउटा आउने 10 वर्षमा विश्वकप जित्ने भनेर, नेपाललाई जिताउने खेलाडी उत्पादन गर्ने भनेर champion 36 grassroot to glory भनेर अभियान पनि सुरु गरेका छौँ। ओभरअल एउटा मिसन लिएर अगाडि हिँडेका छौँ र आगामी दिनमा तपाईँले अझै राम्रा राम्रा खेलाडीहरू देशको लागि सुदूरपश्चिमबाट पाउनुहुनेछ।
यहाँले भनिहाल्नुभयो च्याम्पियन्स 36 ग्रासरुट टु ग्लोरी भन्ने अभियानै छ। अब च्याम्पियन्स उत्पादन गरिरहँदा आवश्यक पर्ने प्रशिक्षकहरूको अवस्था चाहिँ कस्तो छ? चाहे केन्द्रमा होस् चाहे प्रदेशमा होस् प्रशिक्षकहरूको अभावै देखिन्छ, तर सुदूरपश्चिममा अभाव पूर्ति गर्नको लागि चाहिँ के छ त? कस्तो सम्भावना छ, के चुनौती छ नि?
अब अहिले प्रशिक्षकहरूको चुनौती छ। अब अहिले हामीले सिनियर खेलाडीहरूबाट नै धेरै प्रशिक्षणहरू गराइरहेको अवस्था छ। एकाडेमीका पुराना सिनियर खेलाडीहरूले पनि ट्रेनिङ गराइराख्नु भएको छ। हामीले चाहिँ अब इभन दिपेन्द्र चौधरी दाई नेपालका पूर्व खेलाडी चिफ सेलेक्टर पनि हुनुभएको थियो, उहाँले पनि धनगढी क्रिकेट एकाडेमीलाई आएर हेरिदिनुहुन्छ। सँगसँगै अब ग्रासरुटको सेन्टरहरूमा पनि सिनियर खेलाडीहरू जसले ओ लेभल, लेभल 1 योसम्म गरेका कोचहरू त छन्, तर अभाव छ। त्यसको लागि अब क्यानले चाहिँ अझै यो कोचहरू उत्पादन गर्ने कुराहरूमा र अब नेपाली कोचहरूले मात्र होइन, विदेशी कोचहरू हामीले इभन प्रदेशमा पनि सबै ठाउँमा जसरी देशको लागि एउटा विदेशी कोच छ भनेपछि प्रदेशहरूलाई पनि विदेशी कोच एटलिस्ट इन्डियाबाट लेभल 3 सम्म गरेको कोचहरू सबै प्रदेशलाई दिने हो र उक्त कोचले सबै ग्रासरुटका सेन्टरहरूलाई मोनिटरिङ गरिदिने हो भनेपछि पनि नेपालको क्रिकेटको भविष्य एकदमै सुन्दर छ।
सिटी अफ क्रिकेटको एउटा जुन दूरदृष्टि यहाँहरूले राख्नु भएको छ, खेल पर्यटन प्रवर्धन गर्ने एउटा साझा अभियान चलाइरहँदा साँच्चै यो अभियान यदि देशको लागि नै सफल हुने हो भने देशले के सन्देश दिन सक्ला?
अब धेरै ठुलो अब हामीले क्रिकेटबाट क्रिकेट खेल्नु पछाडि ठुलो उद्देश्य लिएर नै अगाडि बढ्नुपर्छ। अब विश्वकप खेल्ने मात्र होइन, विश्वकप जित्ने एउटा लक्ष्य लिएर अगाडि बढ्यो भने त्यो अचिभ पनि गर्न सकिन्छ। र सिटी अफ क्रिकेटले अब एउटा त्यसको लागि एउटा भनौँ न एउटा मोडेल काम चाहिँ एउटा नमुना सबैले देख्ने किसिमको काम गर्न खोजिरहेको छ होइन। ग्रासरुटदेखि लिएर स्टेडियमसम्म, अन्तर्राष्ट्रिय रङ्गशालासम्म र भोलि यहाँ विश्वकप आयोजना गर्नेसम्मको एउटा भिजन लिएर हिँड्दाखेरि त्यो किसिमको मोमेन्टम, त्यसलाई एउटा मोडेल मानेर त्यस्तै किसिमको काम देशभरि हुने हो भनेपछि चाहिँ हामीले ठुलोभन्दा ठुलो गोलहरू एचिभ गर्न सक्छौँ र क्रिकेटको माध्यमबाट नेपाललाई चाहिँ एउटा ग्लोबल पावर हाउस सँगसँगै यहाँको टुरिज्म र यहाँको प्रमोसन र नेपाललाई एउटा एज अ ब्रान्ड नै एउटा ठुलो ब्रान्ड, विश्वस्तरको ठुलो ब्रान्ड बनाउन सक्छौँ हामी नेपाललाई नै।
यदि निर्माण समयमा पुरा भएन भने त्यसको जिम्मेवारी पनि लिनु पर्ला, कसले लिएला त?
अब निर्माण अब टेन्डर भएपछि समयमा हुने नै हो होइन। त्यसो कति टेन्डर भएपछि टेन्डरको आफ्नो प्रक्रियाहरू हुन्छ। टेन्डर अवार्ड गरिसकेपछि अब त्यो जसले त्यो ग्लोबल टेन्डर हुन्छ, आइसिबी हुन्छ, त्यो अनुसार उहाँहरूले जसले यसको ठेक्का प्राप्त गर्नुहुन्छ उहाँले समयमा दिनै पर्ने हुन्छ। गरेन भने चाहिँ त्यो अनुसार कानुनी व्यवस्था होला, त्यो अनुसार अगाडि बढ्ने कुरा हुन्छ। सरकारले अब पहिले त अब यसलाई चाहिँ आवश्यक बजेट छुट्याइदिनु पर्यो या अगाडि दिनमा कसरी जाने भन्ने अब इलेक्टेड सरकारको पनि यसको अब यो जिम्मेवारीको कुरा भएको हुनाले यो सबै कुरा समयमा सम्पन्न हुन्छ भन्ने कुरामा हामी चाहिँ विश्वस्त छौँ।
यहाँलाई चाहिँ आफैलाई आफ्नो जीवनमा क्रिकेटको महत्त्व कसरी हेर्नुहुन्छ नि?
ठुलो छ, अब एउटा प्यासन पनि हो क्रिकेट। बच्चादेखि अब खेल्ने हुनाले पनि एउटा एट्याचमेन्ट छ। आफ्नो टोल छिमेकबाटै त्यो क्रिकेट हेरेर टोलका सिनियर दाजुभाइहरूले होइन खेलेको देखेर नै एउटा क्रिकेटप्रतिको एउटा लगाव जोडिएको हो। र पछिल्लो समय अब क्रिकेटबाट नै आफ्नो जुन कुरामा प्यासन छ त्यसबाट नै सोसाइटीको लागि कन्ट्रिब्युसन गर्न सकिन्छ भन्ने हिसाबले नै यसमा लागि होइन। एउटा खेल मात्र होइन, क्रिकेटलाई अब खेलको रूपमा मात्र बुझ्नु हुँदैन, एउटा शारीरिक अथवा स्वास्थ्यसँग मात्रै जोड्नुभन्दा पनि यसलाई देशको समृद्धिसँग, देशको ब्रान्डिङ र देशको लागि भनौँ न एउटा कायापलट गर्न सकिन्छ यो यसको माध्यमबाट भन्ने हिसाबले जोड्न खोजिएको भनौँ न आफ्नो। अब तर आफ्नो जुन फिल्डमा प्यासन छ त्यसमा काम गर्दाखेरि थकान चाहिँ महसुस नहुँदो रहेछ। जति पनि गरेका छौँ थोरै नै गरेका छौँ, अझ धेरै गर्न सकिन्छ जस्तो लाग्छ होइन। त्यसले गर्दा चाहिँ कुनै पनि कुरामा पहिला त प्यासन हुनुपर्छ र क्रिकेटमा अब अझै त भनौँ धेरै कुराहरू हुन बाँकी छ देशको लागि। त्यसले गर्दा एक्साइटमेन्ट त सधैँ रहिरहन्छ भनौँ न, अझै धेरै गर्नु छ भन्ने कुरा।
प्रायःजसो यो खेलकुद क्षेत्रका सङ्घ संस्थाहरू बीचको समन्वयको अभाव देखिन्छ, अलि बढी राजनीतिकरण भएको विवादमा परिरहेको र त्यसको मार चाहिँ खेलाडीलाई परिरहेको देखिन्छ, चाहे क्रिकेट खेलाडीलाई होस् वा अरू खेलाडीहरूलाई। यहाँको नजरमा चाहिँ के छ?
अब विगतमा क्रिकेटमा थियो होला, तर अहिले त विगत केही वर्ष यता हेर्ने भनेपछि विशेष गरेर पारस खड्का एज अ क्यानमा सचिव आइसकेपछि एउटा क्रिकेटले जुन किसिमको गति लिएको छ त्यो एकदम सकारात्मक भनौँ न, राम्रो ट्र्याकमा हिँडेको जस्तो लाग्छ। राइट मान्छे राइट ठाउँमा हुँदाखेरिको परिणाम पनि हो। त्यसले अहिले त्यस्तो किसिमको कुनै किसिमको राजनीति अथवा विवादहरू क्रिकेटमा चाहिँ देखिँदैन, सङ्घमा पनि देखिँदैन भनौँ न। जुन किसिमको अहिले फुटबलतिर र एन्फातिर देखिरहेको छ माहौल, त्यस्तो क्रिकेटमा छैन। त्यो चाहिँ सकारात्मक कुरा हो। र जुन किसिमले अब अहिले क्यानले एनपिएललाई बढाएको छ, खेललाई व्यावसायिक बनाएको छ, त्यसले गर्दा भविष्यमा चाहिँ अझै ग्रासरुटमा चाहिँ थोरै राम्रो कामहरू हुन्छ र कामहरू अब काठमाडौँ मात्र केन्द्रित नभएर डिसेन्ट्रलाइज पनि हुन्छ भन्ने कुरामा म चाहिँ आशावादी छु।
सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालयले नै खेलकुद मन्त्रालय पनि हेरिरहेको छ। यहाँले कतिको सन्तुष्टि पाउनु भएको छ प्रदेश सरकारले सुदूरपश्चिमको खेल क्षेत्रको विकासको लागि गरेको काम योजना, जस्तो एक गाउँ एक मैदानको पनि एउटा आकांक्षा आएको थियो, यहाँलाई के लाग्छ प्रदेश सरकारको भूमिका?
प्रदेश सरकारले अब भनौँ अब बजेट त्यो हिसाबले छुट्याउनु पर्छ जस्तो लाग्छ, जुन किसिमको योजना छ होइन। तर अहिले त्यति ठुलो बजेटहरू खेलकुद सेक्टरको लागि छुट्टिएको देखिँदैन। त्यसले गर्दा आगामी दिन चाहिँ अब प्रायोरिटी गर्दाखेरि अब खेलकुदलाई जो एउटा लास्ट प्रायोरिटीमा राख्ने चलन छ नेपालमा यो बजेट बनाउँदाखेरि त्यो सोच चाहिँ अलिक चेन्ज गर्नुपर्छ जस्तो लाग्छ। आगामी बजेटहरूमा चाहिँ बजेटहरू त्यो अनुसारले कार्यक्रम घोषणा जुन किसिमले गरेको त्यो अनुसारले बजेट पनि निर्धारण गर्नुपर्छ। अब मैले सुन्ने कुरा चाहिँ त्यही हो, बाहिर बजेट चाहिँ कम छ भन्ने नै आउँछ प्रदेशको पनि। आगामी दिनमा चाहिँ प्रायोरिटी बरु एकैचोटि धेरै मैदान बनाउनुभन्दा पनि पहिलो चाहिँ एउटा राम्रो मैदान बनाएर त्यो इक्जाम्पल सेट गरेर बनाउन, सबैको ध्यान पहिला ल फाप्लालाई मात्र कम्प्लिट गरौँ न, बजेटहरू सबैतिरबाट हालेर भन्ने त्यो एउटालाई कम्प्लिट गरेर टुक्रो टुक्रो बजेट बाँड्नुभन्दा पनि त्यसरी जाँदा अझै राम्रो होला।
के लाग्छ यहाँलाई अबको सरकारले के गरिदियोस्?
अब अहिले सरकारले गर्नुपर्ने केही पनि छैन, सबै कुरा रेडी नै छ प्रोजेक्टको होइन, रेडी टु गो अवस्थामा भएकोले र सरकारले पर्फर्मेन्स देखाउने ठाउँ पनि रहेको हुनाले प्रोजेक्टमा अब मेन कुरा भनेको बजेटै छुट्याएर यसको लागि आगामी भनौँ न टेन्डर अवार्ड हुनेसम्मको वातावरण बनाइदियो भने पुग्छ। र फेरि त्यति कम्प्लिकेसन पनि छैन यो प्रोजेक्टमा, अरू प्रोजेक्टहरू जस्तो सबै कुरा एकदमै सिस्टम, एउटा कानुन, खरिद कानुन, नेपाल सरकारले सबै प्रक्रियाहरू फलो गरेर गएको हुनाले चाहिँ यसमा आगामी गर्ने कामहरूलाई पनि त्यो चुनौती नभएको हुनाले चाहिँ सरकारले चाहिँ बजेटलाई नै हो यसलाई प्रायोरिटी दिने र केन्द्र सरकारले मात्रै होइन, तिनै तहको सरकारले यसलाई प्रायोरिटी दिएर लाग्यो भने चाहिँ अब आउने आर्थिक वर्षमा चाहिँ एउटा देखिने काम चाहिँ हुनसक्छ यो प्रोजेक्टमा चाहिँ।
यहाँसँग त राष्ट्रिय खेलाडीहरू पनि जोडिरहनुहुन्छ होला, यहाँलाई आफैलाई पनि सल्लाह सुझाव दिनेदेखि लिएर अझ झकझक्याइ पनि रहनुहुन्छ होला। अब यो परियोजना सफल बनाउनुको लागि खेलाडीहरूको पनि केही भूमिका होला अथवा यहाँलाई पनि साथ दिन्छु, सहयोग गर्छु भन्नेहरू पनि हुनुहुन्छ होला नि?
सबैको भूमिका जरुरी हुन्छ, जस्तै त मिडियाको, जस्तै तपाईँले पनि आज कुरा गरेर यसलाई भनौँ न एउटा हाइलाइटमा ल्याइदिनु भयो, यो पनि ठुलो भूमिका हो होइन। खेलाडीहरूले पनि यसको विषयमा आवाज उठाइराख्नुहुन्छ सबैले। अहिले फेरि धनगढीका जति पनि राजनीतिक दलका उम्मेदवार थिए उहाँहरूको पनि प्रमुख एजेन्डामा चाहिँ यो फाप्ला स्पोर्ट्स भिलेज होइन, सबैले आवाज उठाएर सबैको एउटै भोइस भयो भने पनि प्रोजेक्ट चाँडो बन्छ होइन। त्यसले गर्दा चाहिँ सबैतिरको माहौल चाहिँ अहिले प्रोजेक्टलाई लिएर चाहिँ अहिले पोजिटिभै छ, मैले पोजिटिभ पाएको।
फाप्ला मैदान पूर्ण रूपमा बनेको दिन तपाईँले कस्तो नेपाल र कस्तो सुदूरपश्चिमको क्रिकेट देख्ने सपना देख्नु भएको छ नि?
अब त्यो दिन त भनौँ न यहाँ फाप्ला तयार भएर पहिलो गेम जुन जतिखेर हुन्छ त्यो दिन त भनौँ न एक प्रकारको ऐतिहासिकै दिन हुन्छ भनौँ न। त्यसले त्यो अब कल्पना पनि गर्न सकिँदैन त्यो माहौल होइन। तपाईँले कल्पना गर्ने भनेपछि त्यत्रो मान्छे, हजारौँ हजारौँ मान्छे अब सुदूरपश्चिममा धनगढीमा भित्रिएर त्यो चहल पहल, नेपालले गेम खेलिरहेको छ, दर्शक घटिएको छ, पर्यटकीय गन्तव्यहरू पनि भरिभराउ हुन्छ होइन। एउटा त्यसले मास टुरिज्मलाई ल्याउने एउटा माध्यम पनि हो होइन। नेपालको गेम धनगढीमा भइरहेछ भनेपछि मान्छे विश्वभरिबाट, नेपालभरिबाट यहाँ आउने नै भए होइन। गर्मी छ जाँदैन पनि भन्दैन, नेपालीहरू त्यति क्रेजी छ नि त आफ्नो देशको लागि भनेर, क्रिकेटको लागि भनेर। त्यसले चाहिँ अहिले कालै कायापलटै गर्छ एकैचोटि। आर्थिक रूपमा आउने बेनिफिट, टुरिज्मबाट आउने बेनिफिट छँदैछ। यसले एकैचोटि विश्वसम्म ब्रोडकास्ट हुँदाखेरि यहाँबाट गेम त्यसले त क्रिएट गर्ने एउटा ब्रान्ड भ्याल्यु भनेको त नेक्स्ट लेभलकै हुन्छ र यो जेनेरेसन जेनेरेसन आउने पुस्ताको लागि पनि ठुलो उपहार हुन्छ होइन। त्यसले गर्दा त्यो दिनको लागि त्यो दिन सम्झिँदा त म एकदम एक्साइटेड हुन्छु होइन। र हामी अब त्यो दिनको धेरै नजिक छौँ जस्तो पनि लाग्छ।
हजुर, जाँदा जाँदै फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान तथा खेलग्राम पूर्वाधार निर्माण विकास समितिको अध्यक्षको तर्फबाट हाम्रा रेडियो नेपाल सुनेर बस्नुभएका श्रोताहरूलाई केही भन्नु छ?
धैर्य भएर बस्नुहोस्, सकारात्मक भएर बस्नुहोस्। हामी सम्पूर्णलाई एउटा अभूतपूर्ण एउटा अद्भुत उपहार दिने तयारीमा छौँ भन्छु।
उहाँ हुनुहुन्थ्यो फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान एवं खेलग्राम पूर्वाधार निर्माण विकास समितिका अध्यक्ष सुभाष शाही। लौ त आजलाई खेल संसार यति नै। यो कार्यक्रम रेडियो नेपालको युट्युब च्यानलबाट समेत सुन्न सक्नुहुनेछ। कार्यक्रमबाट आजलाई म मनुका कुँवर बिदा हुन्छु। नमस्कार।
पहिलो झुल्को घामले जब चुम्छ भूमि यो देशको,
पहिलो झुल्को घामले जब चुम्छ भूमि यो देशको,
सगरमाथाको लहरीले चम्किन्छ ध्वजा यो देशको।
खेलाडी हौँ, खेलाडी हौँ हामी।